सरकारको आदेश अनुसार वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त बनेको गोर्खा जिल्लाको अनुगमनका लागि श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ जेठ 8 गते गोर्खा पुग्नुभयो। गोर्खा पुग्न साथ उहाँले भूकम्पबाट अति प्रभावित क्षेत्र बारपाक र लारपाकको स्थलगत निरीक्षण तथा अनुगमन गर्नुभयो। राज्यमन्त्री गुरुङ बारपाक पुग्दा स्थानीय बासिन्दाले मोटर बाटो सुचारू भए पनि स्थायी नभएको, बिजुली बत्ती आपूर्ति बन्द भएको र पटक पटक आग्रह गर्दा पनि स्थानीय सरकारले व्यवस्था गरेकोले जेनेरेटरबाट बिजुली आपूर्ति गर्न बाध्य भएको भन्दै वर्षायामभरि बिजुली आपूर्तिका लागि आवश्यक डिजलको माग गरेपछि मन्त्री गुरुङले 2000 लिटर डिजल व्यक्तिगत रूपमा बारपाकका लागि सहयोग गरेको बताउनुभयो।
बारपाकवासीले अब म त्यहाँ पुगेँ, अब सबै हाम्रो राजनीतिक दलका साथीहरू र त्यहाँको बुद्धिजीवीहरू, त्यहाँको बुढाबुढीहरूसँग मैले भेटेँ। अनि उहाँहरूको माग के छ भन्दाखेरि हामीसँग अहिले बत्ती पनि छैन। अब अहिले एउटा एनसेलको एउटा चाहिँ टावरले गर्दाखेरि अहिले हाम्रो कम्युनिकेसन त्यहाँबाट ठुलो राहत पाएको छ। एनटिसी सबै छैन। यति बेला हामीले एनटिसीलाई चाहिँ यहाँ के अरे टावर राख भन्दाखेरि अहिलेसम्म राख्न सकेका छैन, राख्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि त्यो बत्ती नभएको हुनाले त्यो चाहिँ अब डिजलको खपत, डिजल चाहियो। त्यस कारणले चाहिँ अब डिजलको लागि चाहिँ तपाईँले चाहिँ अलिकति हेरिदिनु पर्यो भनेपछि मैले चाहिँ यो बर्खा महिनाको चाहिँ बरी काट्ने गरी त्यसै 2000 लिटर उनीहरूले माग थियो। मैले 2000 लिटरको चाहिँ मैले नै आफ्नो पर्सनलबाट मैले उहाँहरूलाई 2000 लिटरको चाहिँ मैले उहाँलाई पैसा दिएँ।
राज्यमन्त्री गुरुङले भूकम्पबाट गोर्खाको बारपाक र लाप्राक नराम्ररी प्रभावित भएको र त्यस क्षेत्रको जमिन पनि धाजा फाटेकोले वर्षायाममा पहिरो जाने खतरा बढेकोले तत्कालै सुरक्षित स्थानमा सार्नुपर्ने आवश्यकता रहेको पनि जानकारी दिनुभयो। उहाँले उत्तरी गोर्खाको नौ गाविस, नुब्री र छेकम्बार क्षेत्रमा भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण राहत कार्य पुर्याउन कठिनाई भएको स्पष्ट पार्नुभयो। उहाँले उक्त क्षेत्रको स्थलगत अनुगमनमा जानका लागि गृह मन्त्रालयका सहसचिव लक्ष्मीप्रसाद ढकालसँग पटक पटक हेलिकप्टरको माग गर्दा पनि उपलब्ध गराउन व्यवस्था गरेकोले आफ्नै पहल र खर्चमा फिस्टोयल हेलिकप्टर लिएर अनुगमन गर्नु परेको दुखेसो पोख्नुभयो।
सरकारले चाहिँ यो हेली चाहिँ प्रोभाइड गर्न नसकेकै हो। म आफू स्वयं पनि एउटा मन्त्री परिषदको एउटा मन्त्रीको हैसियतले, जस्तै मलाई मन्त्री परिषदले मलाई गोर्खा जिल्लामा खटाएको, त त्यस्तो अवस्थामा पनि मलाई समेत मैले पटक पटक त्यहाँ हाम्रो लक्ष्मी ढकाल उहाँ सहसचिव हुनुहुन्छ, अहिले हेर्नुहुन्छ, मैले पटक पटक मैले के भने भने मलाई एउटा हेलिकप्टर मिलाइदिनुहोस्, बरु सरकारबाट चाहिँ एरेन्ज नभए पनि बरु म आफै व्यक्तिगत भए पनि म पैसा तिर्छु, मलाई चाहिँ एउटा चाहिँ हेलिकप्टर मिलाइदियो भन्दाखेरि पनि अह मिलाउन सकेन। त्यसले चाहिँ अब मेरो आफ्नै पहलमा कि फिस्टेलको उहाँ हुनुहुन्छ, उहाँले मैले पर्सनल रिक्वेस्ट गरेर उहाँले चाहिँ मलाई चाहिँ एउटा हेलिकप्टर मिलाउनु दिनुभयो। त्यसको पनि मैले चाहिँ अब जस्तै 3 घन्टाको लागि मैले एकदम कन्सिडर गर्नुभयो, उहाँले मलाई 2,50,000 मात्रै लिनुभयो, नत्र भए झन्डै हामीले 3 घन्टा झन्डै 4 घन्टा लगाएर चाहिँ हामी हेरेँ। त्यसको भयो भने धेरै हुन्थ्यो, तर मैले उहाँले 50% मलाई घटाएर चाहिँ मलाई चाहिँ उहाँले चाहिँ एरेन्ज गरिदिनु भयो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँको लोको त्यहाँको चाहिँ के जनताहरूसँग पनि मैले भेटेँ, छेकम्बारसँग मैले भेटेँ।
उहाँले उत्तरी गोर्खाको नुब्री र छेकम्बार क्षेत्रसम्म जाने बाटो भूकम्पका कारण पहिरो गएको र अझै पनि हिमपात भइरहेको बताउनुभयो। वर्षायाम सुरु हुन अघि नै यस क्षेत्रमा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्नुपर्ने बताउनुभयो। राज्यमन्त्री गुरुङले भूकम्पबाट प्रभावित अधिकांश क्षेत्र हिमाली दुर्गम क्षेत्र भएकोले राहत र उद्धारमा कठिनाई भएको भन्दै पहिरोको कारण क्षतिग्रस्त बाटाहरू वर्षायाममा बन्द हुने भएकाले सबै प्रभावित जिल्लामा सरकारले एक एकवटा स्काइभेटर र फोर व्हील भएको 5वटा गाडी तैनात राख्नुपर्ने आवश्यकता भएको बताउनुभयो।
अहिले पनि यो बर्खा आउनुभन्दा अगाडि हामीले चाहिँ बाटोलाई अलिकति ग्रेभिङ साइलिङ राखेर हामीले चाहिँ जसरी भए पनि यो बर्खासम्मलाई चाहिँ हामीले त्यहाँ चाहिँ एउटा स्काइभेटर र डोजर एकदम स्ट्यान्ड बाई राख्नुपर्छ। यो बेलामा अब एउटा गाडी पनि उपलब्ध गर्न सकेन त्यो सिडिओ साहबले। मैले उहाँलाई भन्दाखेरि यहाँ गाडी छैन भनेको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि जुन किसिमको अहिले जुन भूकम्पले प्रभावित गरेको जिल्ला छ, त्यो जिल्लामा जुन अहिले हामीले कच्चा रोड छ, जुन कि अब पिच छैन, त्यो रोडमा को जानको लागि सरकारले जसरी भए पनि हरेक जिल्लामा चाहिँ पाँच पाँचवटा चाहिँ हाम्रो चाहिँ एउटा फोर व्हिल भएको गाडी चाहिँ हामीले तुरुन्त चाहिँ उपलब्ध गराउनुपर्छ।
उहाँले सरकारले वितरण गरेको राहत रकम दुर्गम क्षेत्रमा अझै नपुगेको भन्दै वर्षायाम अघि नै उक्त रकम प्रभावितको हातमा पुग्नुपर्ने उहाँको सुझाव छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ ABC reporter Anand Gurung.